नमस्ते and welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। भर्खरै त्यहाँ साइकल खेल्दाखेरि लोटेर त्यहाँ बाटोमा पुगेको हाम्रो भाइ बिचरा बहङ्ग खसेको लाइभ मैले ठ्याक्क नौलो लाग्थ्यो, नौलो भाइ लोटिहाल्यो।
अहिले झन् तल गएर त्यो फालिदिन्छ नि। ए बाहिर त्यसलाई मकै फालो।
अनि एकछिन भाइ बहङ्ग हरिप माथिबाट खसेको। अहिले म देखाउँछु तपाईँहरूलाई।
नपिट्के त दिदीलाई।
अहिले चाहिँ म कोदाको र गहुँको रोटी मिक्स, गहुँको मिक्स रोटी हाल्नु लगाएको होइन।
अहिले म केकै किन्दिनँ रे।
यो हात मेरै त हो नि यार, कति कालदेखि हो भनेर भर्खरै नुहाएको हो कि नम्र फेरि।
आऊ बहिनी यहाँ बस।
चाख्ने हो, आयो गर्नु, आयो गर्नु त, चाख्नु भयो ल। के भएको रे यार,
आऊ मेरो बहिनी यहाँ बस।
कपाल फेरि हरिप नरम भयो कि। दुईचोटि साबुन दुईचोटि स्याम्पू लगाएको भए नरम हुन्न नि होइन।
बहिनी आऊ यहाँ बस। आऊ
यो ट्रक फेरि त्यही छ त्यो। अब चाहिँ
आऊ मेरो बहिनी आऊ यहाँ बस।
फेरि रोटी घुमेर रोटी हुन्छ होला है।
आऊ न मेरो बहिनी।
ल
आऊ आउने एकछिन केही गर्दैन के। आऊ मेरो बहिनी आऊ।
अब म चाहिँ रोटी हाल्छु है टक्क। ल आगोमा हाल्ने रोटी चाहिँ
बाले त बाले पिटे।
म यो कालो म योभन्दा म कालो छु होला है।
मेरो बहिनी भने त कहाँ के हो ए मेरो बहिनी
छु ल सायद यार। बाले चाहिँ आगो सागो फुक्दिएँ, भाँडा साँडा बसालिदिएँ। अब चाहिँ म रोटी हाल्छु टक्क है, टक्क। अब रोटी हाल्नु। बाबु यहाँ आउनु दादा, बाबु यहाँ आऊ, यहाँ आऊ। त्यो अब चाहिँ म रोटी हाल्छु है, भर्खर चाहिँ नुहाइसकेँ। अब रोटी हालौँ। टक्क आगो सागो बोल्दैछ यहाँ। त्यो फ्यामिली अहिले चाहिँ मैले रोटी चाहिँ हालेर भ्याइसकेँ।
सलन।
यो चाहिँ लास्टको रोटी हो, यसमा थोरै हल्का चिनी बढी छ। अब यो चाहिँ टोटो टोटो परेको क्या त्यो। अनि दुध सबै खाइसकेँ दिदी। दिदी अब चाहिँ म मेरो पालीमा चाहिँ अघि यहाँ पनि थियो, अलिअलि खाइरहेको त्यो टक्क। ल यो चाहिँ मेरो भागमा है, मैले खानु त त्यहाँ पनि खाएको, यहाँ पनि छ अलिअलि। सुरुमा बाक्लो भएको थियो दुइटा, त्यो चाहिँ ठिकै राम्रो गोलै भएछ। के भयो त्यो होला कस्तो पसिना आएको, पसिना त्यहाँ पसिना खुट्टा पनि छ कि खुट्टामा पसिना होइन होला है यस्तोमा त। छिटो छिटो यो चाहिँ मेरो भागको रोटी है त। ल ल यो चाहिँ ल खाऊ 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 मेरो बाबु खाऊ, बाबु होइन मेरो सानो खाऊ, मेरो सानो।
गुन्द्रुक।
यहाँ राख, यहाँ राख न, यहाँ त अडिन्न। के भयो त्यत्रो खाएर अहिले? ल दुधै हो फेरि, दुध ल टक्क चुएस ल। कच्चो रोटी त्यत्रो खाएर न।
के खसालो थाहा छ नि।
खान्छस् खान्छस् खाने तैँले खाने मोटो के खाइन के?
गाइस।
अनि अहिले चाहिँ म खाजा साजा खाएर यहाँ खुर्सानी टिप्न आएको टक्क बोर्डकोमा होइन। खुर्सानी चाहिँ खुर्सानी टक्क ल यता पनि छ, रातो छ। यति हो खुर्सानी चाहिँ हाम्रो होइन। यसमा भनेको वे बोर्डको नि धन्य घुमेको यार बग्दैन। अब के हो यो खुर्सानी त? खुर्सानी त फुटै खाएको थियो, खुर्सानी त फुटै खाएको थियो यार। रातो होइन खुर्सानी, रातो छ, रातो छ है। रातो रातो टिपिदिने हो कि हरियो हरियो टिपिदिने हो छिपेको? त्यो बेला खुर्सानी टिप्न पर्यो अब यहाँ। कता गयो? कता गयो? कता गयो? है हरियो रहेछ त। यसलाई हो कि टिप्न खोजेको? है त आयो अरे, के गर्ने अब यो? फुल खेलेर चाहिँ फुलै आयो। ल एकछिन अब खुर्सानी सुर्सानी टिपौँ है। पर्छ कि पर्दैन है यो है तल है। उयो पऱ्यो। अरे छेउको हो कि अरे कालो कालो खालको। मार्केटतिर त नयाँ नयाँ माल पनि छ नि है। ओहो यहाँ नि पाकेको छ कि फेरि। ल हेर्नु त के आरू ओहो नि। अब ए यो त पाकेर हेर्नु त यस्तो भइसकेको छ। एउटा मिस्टेक भइहाल्यो नि यार। यो पनि यताबाट गएछ यार। यो फेरि टाउकोमा तल राख्नुपर्छ है, कपालमा तल। फुलतिर हाल्नु पऱ्यो नि है। उयो भरे आएर खाइहाल्नुपर्छ त, नत्र भोलि साँझ त बिग्रिन्छ।
के गर्नु
यो भनेको नयाँ माल हो कि मार्केटमा। ऊ अनि हाम्रो नयाँ माल त अर्को नयाँ माल फेरि यता अहिले कम रहेछ क्या। अर्को नयाँ माल फेरि यता नयाँ माल ओहो यहाँ जानु पर्दो हो। अनि उहाँ छ यहाँ त झन् त्यो त झन् यस्तो खतरा माल हो फेरि त्यो त फेरि। ओइ कति तल हो र त्यो त
ऊ त्यहाँ दादा हेर त बाटा।
क्या हरियो हो। त्यो अब चाहिँ खाने खाने।
कुया।
ल
कुयो के?
केही हुन खाऊ, कुही होइन कि खाऊ ए।
सुई ताउने दिन गएर
अर्को माल फेरि त्यो बुट्टा हो, सुन्तलाको बुट्टा, सुन्तला कस्तो खतरा भएको है। ए आमा यो त पानी परेर
उतातिर
ऊ त पानी परिसक्यो ऊ त। खाने खाने यो त है, यो कुयो रहेछ, कुयो रहेछ यो त।
कति टिप्नु भएको?
त्यो फ्यामिली अहिले चाहिँ म खुर्सानी सुर्सानी टिपेर के अरे आरु सारू खाएर पनि अब दिदीलाई
टाइट भएछ कि यार।
क्यार गयो जाला छोरी। त्यो अनि अहिले चाहिँ म दिदीलाई छोड्न हिँड्नु सक्यो।
गएँ म त बाहिर।
अँ म नि हिँडेको, पर्सि आउँछु म नि।
हिँडेँ अब गएँ म त। हिँडेँ।
को? ल ल म पर्सि आउँछु। ल ल म पर्सितिर आउँछु, त्यसलाई लिएर आउँछु। यो त यो हो कि योवाला हो कि छाता त यस्तरी होइन टक्क ल।
उसरी सोचेँ। हेलो गाइस,
त्यो ल ल समात एकचोटि यसलाई छातालाई ए यहाँ यस्तै हाल्यो, यहाँ यस्तै हाल्यो, यसरी हिँडेको अनि
हाउडे पारा हो के गाइस।
त्यो ल अब चाहिँ जाम है, जाम अब दिदीलाई छोड्न जाम। दिदी कहिले आउँछु? अब कति दिनपछि आउँछु?
अब 7 दिनपछि, एक हप्तापछि।
एक हप्तापछि ठ्याक्क। ओहो सुन्तला हेर्नु नि यहाँ, सुन्तला हो टुप्पा अलिकति एक पनि छैन यहाँ त।
ए कस्तो पेट भाइ, पैसा 10 रुपियाँ पनि छैन,
यो अब दिदीलाई छोड्न जान पऱ्यो, गाडी चढाउनु पऱ्यो के।
अब खुल्ला पैसा पनि छैन। अन्त उसो गर्न यहाँ काजी बाका घर एउटा लिएर आइज न, अहिले अब फर्किँदाखेरि पैसा दिन्छु म। त गाउँघरतिर धेरै पाइने के पोखरामा त यति नै पाइन्छ यार।
त्यो फ्यामिली अहिले चाहिँ म ठ्याक्कै दिदीलाई पनि चढाउने, मास्टर पनि गाउँको बाइक पनि भेटियो। बाइकमा त आएँ, यहाँ बाटो अप्ठ्यारो भएर। ल ल हाल्दै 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 हाल्दै, यता फेरि पिच, यता पिच छ, यता फेरि छैन। हँ यसो अलिअलि, यसो अलिअलि
ए अँ, भिडियो नि खिचिहालेँ।
खिचिहालिदिएँ ल। फेरि यता फेरि ढलान छ, जो भने त्यो उक्लिने ठाउँमा ढलान छैन कि हेर्नु ल। अनि यस्तो पनि भएर हुन्छ बाटो पिच गरेको अर्थै भएन यहाँ त। ल है त ल, हाम्रो गाउँ पनि पिच छ है ल बाटो है। ऊ आमासँग पिच छ ल बाटो।
दुईमा मात्र मान्छे
कुल्फी खाने हो? खाने?
के अरे?
कुल्फी खाने हो?
ल।
खाने भए खाने एउटा। त्यो ल मैले चाहिँ कुल्फी अनि भाइलाई केक पनि लिएर आइदिएँ हो। एउटा सानो एउटा पिस केक अनि दुईवटा तिनवटाको जति कुल्फी छ, कुल्फी त कुल्फी र निस्किसक्यो क्या यार। त्यसलाई अब घरमा जाऊँ, घरमा गइसकेपछि भेटौँ भाइ त। ल लौ खा।
या।
त्यो फ्यामिली म चाहिँ अहिले घरमा आएँ। घरमा आएको भने त यो आइसक्रिम हेर्नु त, यो पग्लेर सब यहीँभरि लाछ, यसमै लाछ कि त्यहाँदेखि। ल चाटा चाटा बाबु, भेरी गुड। चाट्ने त यो नि है, यस्तो हुन्छ।
दिदी
अब यहाँ आऊ त, तिमीले खान्छ टोका है। ल यहाँ ल के हेर है, के हेर है। ल अब टक्क ल हाम्रो बाबुको लागि ए बा बा सुत्यो खानु फेरि।
होइन बा उल्टो पुल्टो भएको क्या
ल अब मैले बाबुलाई चाहिँ दिन्छु ल। रोक है, के हो यो त? हात थापा त ल बहिनी, ल तिमीले ल ल थापा त थापा रोक है, दादालाई पनि दिन्छु आज। ल टक्क ल दादाले खाने ल, खाऊ खाऊ। ओहो गम्मै खाइदेऊ नि त एकचोटि ल गम्मै। आमा ओहो नि छोरी मै खानु त ल।
उहाँबाट भिडियो बना बनाएर आउनुहुन्छ है, उहाँबाट भिडियो बनाउनु।
केक हो कि बाबु बिरालो खाला है, थोरै यति मात्रै।
म त खान्न त।
त्यो फ्यामिली अहिले चाहिँ म खाना के अरे आइसक्रिम साइसक्रिम खाएँ, आइसक्रिम खाएँ मैले। अहिले चाहिँ रात परेर अहिले खाना पकाउनु लागेको। मैले चाहिँ खाना चाहिँ पकाउँदैछु, आलु र सोयाबिन पकाउँदैछु। आलु र सोयाबिन छ टक्क है, आलु र सोयाबिन कता गयो चिम्टा टक्क आएको सबै मिलाउनु पऱ्यो होइन।
भात 3 बोटको 4 बोटको पकायो, 3-4 बालो पकाएको थियो, पुग्छ होला नि तल पनि भात। त्यो अनि मैले कस्तो पसिना गर्मी भयो यहाँ त। अन्त बत्ती पनि बाल्नु पऱ्यो, बत्ती हजुर। त्यो बेला अनि त्यहाँ अरू पनि थियो के अरे नस्पति त होड त्यहाँ हो के अरे, होड त कालो देखियो, होड त्यो बुटो हो कालो देखियो, कस्तो कालो थियो भने यति कालो त कहाँ के हो यो, के हो यो यति कालो त छैन होला नि। हाम्रो काँक्रा पनि कस्तो भयो यहाँ टल्केको के अरे, देखिन क्या यहाँ हेऱ्यो टल्केको ठुलो नि हेऱ्यो सेतो काँक्रा हो कि हेऱ्यो हाम्रो। ल हेऱ्यो चाहिँ बल्ल खतरा देखिन होइन काँक्रा त ओर्थ्यो त्यो बेला। आइसक्रिम अलिकति खायौँ, अलिकति छ। यसो साइकल चलाइदिउँ न हामीले होइन, साइकल टक्क ल। हाम्रो दुध पनि छ, टक्क दुध बाल भर्खर पनि भयो दुध चाहिँ टक्क सुक्खा भयो। अब यसलाई यहाँबाट यसरी चलाउँदाखेरि होइन, आजकल त डढ्दैन फेरि कर्कली, आजकल यस्तो खतरा खतरा मिठो हुन्छ कर्कली पनि। टक्क अनि यहाँ थोरै थोरै यति पानी हालौँ अहिले यति हालौँ पानी होइन। टक्क अनि यसरी चलाउँदाखेरि अहिले चाहिँ मैले हजुर मोबाइल झिकालेको खै क्या यहाँ होइन, अहिले भर्खर चार्जमा हाले जस्तो लाग्थ्यो के अरे, अहिले भर्खरै हालिदिएको फेरि। अँ त्यो अनि अहिले चाहिँ मैले पर्पल सोल्टो पकाइरहेको पाक्दै पर्पल चाहिँ। अनि बाबुलाई आइसक्रिम ल बाबुको लागि चट्ट। बाबु हात समात त, हात समात दादाको हात समात यहाँ, यति यहाँ समात नि, यहाँ मात्रै समात है ल। Happy birthday to you, happy birthday to you, happy birthday. दादालाई खुवाइदियो अब। खाने ए
जुन खाना आँखामा त देखाएको नि त्यो लड्दैन भने नि भयो त।
खोइ कुकुरले खोइ बाबु, इ बाबुको कुरकुरे पनि छ फेरि यहाँ।
हजुर अघि नउठ्दै खाना है त है ल आँखामा त देखाएर झन् के भयो।
अब यो आइसक्रिम भनेको मेन भनेको दिदी के अरे बाबुको लागि हो क्या। आइसक्रिम केक, आइसक्रिम तिनवटा, केक एउटा थियो, केक चाहिँ बाबुलाई दिएँ, बाबुलाई पनि दिएँ, हामीले पनि खायौँ। यस आइसक्रिम चाहिँ बा हल्का बिरामी भएको टाउको दुखेर एकछिनपछि भर्खरै एकछिन भयो टाउको दुखेको, अनि यो चाहिँ नखाने भने त्यही भएर बाबुलाई खाऊ खाऊ दादालाई नि खोइ। त्यो थियो नि। अरू चाहिँ हामी अब यसो वार्मअपको लागि खोल्सातिर हिँडेको होइन, असारमै पानी परेको नि त है, अब त्यो चिसो पानीले यस्तो मुखसुख धुम थोरै पिदिउँ भनेर। केटाको मोबाइल रहेछ फेरि त्यहाँ, यसलाई लिन गइदिएको त मोबाइल तेरै मोबाइल हो नि त, हो कि होइन? तेरो मोबाइल हो कि होइन? त्यो मोबाइल तेरै आफ्नो मोबाइल आज बल्ल कसले आइदिएको तँलाई यो मोबाइल?
हो मेरै कसले लगाइदिएको त्यहीँ थियो घरै नलिएर आइदियो।
घरै रहेछ। अनि आफ्नै मोबाइल यसको आफ्नो पर्सनल भयो नि त होइन, तेरो मोबाइल भयो नि।
अनि भयो भयो पर्सनल
अनि यसको मोबाइल हेरिराखेको रहेछ। अनि जाम बाहिरतिर भनेको त मोबाइल लिएर जाऊँ न फोटो खिच्दा हुन्छ अरे, मापडाको हान्ने जस्तो मुलालाई। मोबाइल पाएको केटो त फोटो खिच्न गइदिउँ अरे, फोटो खिच्न हुन्छ अरे।
भसी अब यसो दिइहालौँ न, अब भसी अब दिइहालौँ न
हेर्नु फेरि हिँडाइ हेर हिँडाइ टेक्निक पनि पड्काइ जस्तो रिस उठ्यो मान्छेले।
सिक्मा अनि
त्यो ल हामी चाहिँ खोल्सातिर आएको यस्तो होइन, चिसो पानी छ नि त यतातिर त, चिसो पानी बगेको मुलुको पानी हो त।
सर्पाले लाग्ने यहाँको डह्रो चिसो आयो तर पानी
अनि यहाँ यसो छरो कत्रो खस्यो होला, म दिउँसो छरोमा नुहाउन हामी मस्त सस्तो सादा ठाउँमा भनेर लिन आएकै मुला दिनभरि भुस।
माथिबाट सततत दिइरहेको गरेको माथिबाट माथिबाट मान्छेले हगिरहेको यता हेर्न सिधा त्यस्तो दिइरहेको गरेको तैँले छैन।
कसले यत्र हुन्छ मुला।
हेलो गाइस, अमिलो अमिलो गाइस हाम्रो मूल चाहिँ यस्तो छ है,
यसलाई मुलो भन्दैन कि यसलाई खोल्छु भन्छ क्या।
खोल्छु यस्तो गरेर खान्छ चाहिँ पानी चाहिँ गाउँघरमा बनाउनै जान्न कि क्या हो।
ठुलो आयो कि पानी यो हो। अनि
कप कप
सबै तड गयो यार।
गाइस यसलाई चाहिँ गाउँघरमा जन्मेर हुर्केको भन्न नि लाज लाउने बनायो आज आएर। ल हेर्नु त गाइस, यो चाहिँ भोलि सबै पारो। ल है ल है, फेरि भालो चिया। बाटो चाहिँ यस्तो छ गाइस है हाम्रो गाउँको रोड।
ल हेर अब देखा त, ल अब नपुगी खाइदिउँ है।
ल हेर्नुहोस् है गाइस, यी अयो
हेर हेर भब खान्न यार।
यस्तो जाडोमा नि अनि जाम तलतिर बल खेल्न गाइस। यहाँ चाहिँ मत्स्य देवताले यहाँ चाहिँ हल्का दर्शन दिए, त्यसैले हामी यतातिर निस्किँदै। अनि हेर्नुहोस् है गाइस, यस्तो डरलाग्दो जङ्गल छ नि, यहाँबाट बाघ भालु क्वाप्पा झिस्केर आयो भने नि हामीहरूको खेर छैन।
ओए हेर यहाँ चप्पल बगाएको
मान्छे धन्दाले बचेको छ। अनि गाइस यता देख्न सक्नुहुन्छ यस्तो भिड छ नि यहाँ। ल हेर्नुहोस्, यहाँको पानी चाहिँ यहाँबाट तलबाट बगेर यता आइरह, वहाँ तल जान्छ यहाँबाट चाहिँ। ओइ भन, यसमा चाहिँ यस्तो छ हाम्रो गाउँ चाहिँ, फेरि च्याट्टै च्याट्टै च्याट्टै।
केटी ह्यान्सी भयो, अब केटी पट्टिने भयो। जा खा ल यो अब तैँले खान्छ खान्न।
बाबा त खानु
अनि त्यो अब खोल्सातिर आइयो, बाटो फेरि सब हिलो क्या पानीले पानीले पानी पानीले। त्यो अब जाम घरतिर, घरतिर होइन अब एकछिन डुलम जाम न।
बल खेल्नु जाऊँ तल।
खोइराखेन होला केटाहरू।
आहान नि केटाहरू त
हाम्रो घर यहाँबाट टक्क देखिन्छ उहाँको। कहाँ हो त्यो? हो कि माथि हो यार?
माथि हौ।
माथिको हो त्यो, उहाँ माथिको हो त्यो, हो त्यो।
होइन के होला नि
कस्तो कालो देखेको हो र हात पनि हो यार, यति कालो थिएन म यार, इनार सिनार लाएर हिँडेको मैले फेरि।
कसै देखेको यार।
त्यो अब जाम तलतिर है, डाँडातिर यसो डुलम,
अनि यस्तो बल सल खेलौँ।
बल सल खेलम ल्याएर चाहिँ भने मैले फेरि बल नलिन्छ भनेको छु कि। अमला त फल्यायो कि फल्याएन? अमलाको बुटो यो फेरि अमला छैन, एउटा होइन कि हो होइन, तर फल्ने यतिखेर होइन, तर अमला बुटो हो, तर फलेको छैन कि, फलेको छैन।
अमला हो र यो, हो र यति बेला र फल्ने
फल त फल्दैन रहेछ हुन्छ, तर यो त अमलै हो कि।
होइन फेरि अमलाको जस्तै एउटा रुख हुन्छ नि फेरि होइन। अच्छा
यो अब यसो डुलौँ है बेलुका, अब मर्निङ वाक भन्छ यसलाई होइन।
ए भाइ मर्निङ वाक होइन है, इभिनिङ वाक।
दाल नसिकन है भेट्ला फेरि झ्यापु झ्याक्ने झ्याक्नेलाई फेरि झ्याकिदिन्छु, झकझकाइदिन्छु नि थाहा हुन्छ फेरि। के भन्छ यसलाई? ल मर्निङ वाक भन्छ कि इभिनिङ वाक भन्छ?
साँचो कुरा सुन साथी, साँचो कुरा सबैलाई तितै लाग्छ,
ती त सत्य हो नि त, सुने होइनस्?
अनि त्यही त भनिरहेको छु।
त्यही हो त नि कि मैले भनेको साँचो कुरो सत्य हुन्छ नि, ती त सत्य भन्ने भन्छ त्यसले एक दुई शब्दमा।
ए भाइ हिलो चाहिँ यस्तो छ है गाई,
हिलो त हिलै भइहाल्यो नि।
लागि के होइन यस्तो यति यति गाडी हिला त हिँड्ने है,
कति कति गाडी नि
यति यति गाडी
अघि फेरि घाँटीसम्म यति यति गाडी दिइरहेको थियो। त्यो आज दिनभरि यस्तो हरियो घाम लागेको थियो, हामीले मकै सक्यौँ भाज्यौँ, दिउँसो चाहिँ भिडियो बनाउनु पाइनँ। अनि आजकल फेरि आज 3-4 दिन भयो म
घाम लागेको बेलामा झ्याममा कम्मर समातेर
के समातेर
उसके फेन लगाएर
अहिले भर्खर फेरि कम्मर समातेर भने होइन, घाममा कम्मर समातेर यो दिनभरि सुतेको थिएँ।
हर्लक्क हर्लक्क सुत्ने,
अनि फेरि दिनभरि मकै बोकियो। अनि आजकल चाहिँ 3-4 दिन भयो,
बाहिर घाँस काटेर लिन बोलाएर रहेछन्। म फेरि निन्द्रामा सपनामा बिम्जे जस्तो गरेको
3-4 दिन भयो काममा हिँडेको। अनि त्यो भएर मैले भ्लग बनाउनु पाएन।
है, सपनामा होइन साँच्चैको बोलाएर रहेछन् आमाले घाँस लिन।
यो
म त फेरि सपनामा बोलाएको भन्दै होइन।
अघि त्यो निद्रामा बोल्दाखेरि निद्रामा कसै बाहिरबाट बोलायो भने सपना बोलाएको हुन्छ है।
अनि त्यहाँ चाहिँ म त सुतेर उठेँ नि त होइन, भर्खरै नयाँ दिन भयो बिहान भयो जस्तो लागिरहेको कि ल।
आज यता सुन्न, मैले दिदीहरूलाई फोन गरेको थिएँ, सिमरनलाई र समीक्षा फुपूहरूसँग बोलिरहेको थिएँ।
अँ
अनि हिजो बेलुका पोखरामा हामी समीक्षाहरू सुत्यो, पोखरा बस्छ नि त। अनि पोखरामा भयो आज हिजो बेलुका गर्मी भएर भयो सुतिरहेछ समीक्षा।
अँ
अनि ठ्याक्क सुत्ने बेला त मैले बोलाएको जस्तो लाग्छ, समीक्षा भने जस्तो लाग्छ, होइन समीक्षा होइन सामु भने जस्तो लाग्छ, जुरुक्क उठेर खाटमा गएको छु।
अँ
अनि मलाई भनिरहेको थियो क्या हेलो, अनि मलाई चाहिँ मैले चाहिँ अघि फोन गर्दाखेरि मलाई भनिदिन्थ्यो समीक्षाले, म त हाँसेँ दिनभरि हाँसेर बसेको त्यहाँ बसेको।
जुरुक्क उठेर खाल्टै गयो।
अगुवा चालले अनि मासले फेरि तेरो घर गएर लाउरे मिठाई सबै खान्छ नि, तेरी आमाले ल्याएको फेरि मिठाई फेरि।
ऊ आमाले ल्याएको जर्सी लगाएर आऊ।
तेरी आमाले ल्याएको।
चाहिँ म घरमा आइसकेँ। घरमा आएर चाहिँ यत्तिकै बसिरहेको छु मोबाइल हेरेर। अनि मलाई यहाँ दुध चाहिँ मलाई यहाँनिर दुध चाहिँ उम्लिरहेको छ होइन, दुध उम्लिरहेको छ, मैले दुध पकाइरहेको छु। अनि यो भिडियो चाहिँ अस्तिको थियो हो, दिदी जाँदाखेरिको भिडियो चाहिँ मैले अहिलेसम्म हालेको छैन। म त्यसपछि भोलिपल्टबाट काममा गएँ, अनि त्यहाँबाट मैले भिडियो हाल्नु पाएको छैन होइन। कपाल त खत्रै भइरहेको छ। भ्यान्सी त हरै भ्यान्सी नै हो नि, मान्छे त हरै भ्यान्सी छ नि, भ्यान्सी छ नि त्यो। अनि अब चाहिँ भिडियो चाहिँ एन्ड गरिदिन्छु म होइन। भिडियो कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला, टक्क पारामा होइन डङ्ग कमेन्ट गरिदिनु। च्यानल नयाँ हुनुहुन्छ भने ट्याक्क त्यो सब्सक्राइबको कालो यस्तो भएकोलाई यस्तो हुन्छ, त्यसलाई टङ्ग अटाइदिने। अनि यस्तो यस्तो हुन्छ त्यहाँ लाइककोमा डङ्ग अटाइदिने। अनि सेयर भनेर सेयरको चिन्ह त अब देखाउनु मिल्दैन, यस्तो यस्तो हुन्छ, त्यसमा डङ्ग अटाइदिने। अनि आफ्नो फ्रेन्डहरू सबलाई ए टक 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 सेयर हानिदिने होइन। त्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यति भन्दै आज म बिदा हुन चाहन्छु। अनि दुध चाहिँ उम्लिरहेको छ है, दुध उम्लिरहेको छ। त्यही ल, यति भन्दै आज म बिदा हुन चाहन्छु। हस् त bye bye everyone, thanks for watching video, love you, Jay Nepal.